स्वागत छ।
Thank you, thank.
अनि हजुरहरूको परिचय पनि भनिदिनुहोस् न है।
मेरो नाम सुजाता रोकाया।
सुजाता रोकाया। हजुरको?
नानु।
नानी। सोनिकाजीको के पढ्नुहुन्छ हजुर?
मेरो बहिनी।
बहिनी पढ्नुहुन्छ। ओके, सुजाताजी है, अब आज सोनिकाजीले यो सलुन चाहिँ विशेष गरेर तपाईँको लागि खोलिएको भनेर भन्नुभएको छ होइन? अब कतिको एक्साइटेड हुनुहुन्छ नयाँ बिजनेसको लागि?
एकदमै एक्साइटेड भनौँ न, धेरै नै। अब यो बन्नुभन्दा अगाडि नै एकदमै एक्साइटेड थियौँ, हेर्दा यस्तो राम्रो भिनाजुले पनि डेकोरेट गर्दा एकदमै एकदमै खुसी छु।
ओके, यो चाहिँ तपाईँको चाहना हो कि दिदीले नै यो गर भनेर भन्नुभएको थियो त?
होइन, मलाई नै पढाइमा चाहिँ त्यति इन्ट्रेस्ट नभएको, यस्तो मेकअपहरूमा, ड्रेसअपहरूमा त्यस्तोमा चाहिँ धेरै इन्ट्रेस्ट भएर दिदीले नै हुन्छ नि पार्लर सिक न, त्यसपछि खोलौँला भनेर भन्नुभएको चाहिँ त्यो पनि सिकेर गरिसकेको भयो भनौँ न।
ओके, पार्लर सिक्नु चाहिँ कति भयो, कति टाइम पार्लर सिक्नुभयो?
6 मन्थ।
6 मन्थ। त्यस पछाडि लगत्तै यो खोलेको हो?
लगतै खोलेको भनौँ।
ओके, अब यहाँनिर कति इन्भेस्ट भएको होला?
इन्भेस्ट त मलाई पनि एक्ज्याक्टली त्यति थाहा भएन, दिदीलाई नै थाहा छ, दिदीलाई नै सोध्नुपर्छ होइन, एक्ज्याक्टली मलाई पनि त्यो चाहिँ थाहा भएन।
ओके, यहाँनिर अहिले कतिजना स्टाफहरू हुनुहुन्छ?
अहिले त हामी खासै छैन, 3 जना स्टाफ राखेको छ।
तिनजना।
स्टाफहरू अझ पनि राख्ने नै हो यता, 3-4 जना चाहिँ।
ओके, कतिको सक्सेस होला, कतिको होप छ यहाँलाई?
एकदमै होप त अब दिदीले गरिहाल्नुहुन्छ होइन, एकदमै होप छ, ठुलो नै होप छ भनौँ दिदीले चाहिँ।
अब सोनिकाजी त धेरै पपुलर हुनुहुन्छ होइन, यो हिसाबले कस्तो लाग्छ दिदीको यति धेरै पपुलारिटी छ, कस्तो लाग्छ यहाँलाई?
राम्रै लाग्छ भनौँ, के भनौँ, राम्रै लाग्छ।
कहिलेकाहीँ दिदीको बारेमा होइन ब्याड कमेन्ट्सहरू पनि आइरहेको हुन्छ नि, के भन्नुहुन्छ उनीहरूको लागि?
अब त्यो त म के भन्दिनँ, दिदी आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, मैले देखेको छु नि त दिदीलाई, एक उसलाई मैले देखेको छु, उसले राम्रो गरिरहेछ, त्यो ब्याड कमेन्टले केही गर्दैन, नो प्रब्लम।
नो प्रब्लम, के मतलब छैन जस्तै यहाँलाई।
पर्दैन।
रेखाजी हेलो, नमस्ते, कस्तो हुनुहुन्छ?
हाई, नमस्ते, welcome. भर्खरै आएँ, ढिलो आएँ। मलाई सोनिकाले चाहिँ छिट्टै आउनु 10 बजे मलाई नै जिम्मा दिएको थियो, तर मै ढिलो भएँ, त्यसको लागि सरी। अनि सबैजना आइदिनु भएछ, धेरै खुसी लागेको छ। Thank you so much.
अहिले तपाईँको आफ्नो साथीको होइन नयाँ सलुन सुरु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, मेरो साथी एकदमै I'm very much excited, किनभने उसले यो नयाँ नयाँ काम खोलेको छ, किनभने उसको साथी हामी छौँ, उसलाई साथ दिने र उसलाई धेरैभन्दा धेरै बधाई र यो यसले धेरैभन्दा धेरै बिजनेस गरोस्, उसलाई हामी सधैँ सधैँ सपोर्ट गर्नेछौँ र कङ्ग्रेचुलेसन भन्न चाहन्छु एकचोटि सोनिकालाई र thank you so much यहाँ बोलाइदिनु भएकोमा।
तपाईँलाई हामीले होस्टको रूपमा देख्दै आइरहेको छौँ होइन, कस्तो फिल गरिरहनु भएको छ होस्ट गर्दाखेरि?
हजुर, नयाँ छु म, त्यस्तो पर्फेक्ट छैन, सिकिरहेको छु। सोनिकाले एउटा प्लेटफर्म दिएको छ, सो खुसी लागेको छ र सिकिरहेको छु के गर्छु भनेर। र उसले चाहिँ मलाई बिलिभ गरेर म माथि ट्रस्ट गरेर चाहिँ दसैँ निकासको च्यानल भनौँ न, अब मेरै जिम्मामा दिइरहेको छ, ऊ अरू काममा पनि बिजी हुन्छ र उसले म माथि यति ठुलो ट्रस्ट गरेको छ, त्यो ट्रस्ट चाहिँ कहिले ब्रेक गर्ने छैन।
फिडब्याकहरू कस्तो पाउनुहुन्छ?
अहिले एकदमै राम्रो छ, पहिला चाहिँ त्यति राम्रो थिएन, अब कमेन्ट्सहरू त्यस्तै आउँथ्यो, तर अहिले चाहिँ एकदमै राम्रो आउँछ र त्यो फिडब्याक्सले गर्दा चाहिँ अलिकति एनर्जी मिल्दो रहेछ र त्यही फिडब्याक्सले गर्दाखेरि अहिलेसम्म गरिरहेको छु र हेरौँ फर्दर डेजमा के हुन्छ, गर्ने प्रयास गर्छु।
अनि बाँकी टाइम्सहरू कसरी बिताउनुहुन्छ?
बाँकी टाइममा त अब म त प्रोफेसनल त बेली डान्सर हो, अब प्रोग्रामहरू गरिरहेको हुन्छु। हिजो पनि एउटा प्रोग्राम थियो, अरू चाहिँ प्रोग्रामहरू गरिरहेको हुन्छु। नहुँदा अहिले चाहिँ यही नै छ, दिनरातै होस्ट दसैँ निकाल्छु र अहिले यो पनि थपेको छ, यसमा पनि केही गर्नुपर्छ।
भनेपछि यहाँनिर पनि तपाईँ आउनुहुन्छ, यहाँ पनि रहनुहुन्छ होइन?
एकदम आउँछु, किन एकदम आउँछु, यो त आफ्नै साथी हो, किनभने हामी छोरी मान्छेलाई मेकअप सेकअप होइन पार्लर आउनुपर्छ। म त्यति पार्लर पनि जाँदिनँ थिएँ, अब त यो साथीको आफ्नै भएपछि आफ्नै घरको भएपछि अवश्य पनि म आउनेछु, तपाईँहरू पनि आउनु।
ओके, तपाईँको हबी चाहिँ के हो रेखाजी, भनिदिनुहोस् न है।
के जस्तो लाग्छ मलाई हेर्दा?
अब मैले यसै ठ्याक्कै गेस गर्न सकिनँ नि, तपाईँलाई भनिदिनुहोस् न है।
मेरो हबिज भनेको चाहिँ म धेरै फोटो खिच्नु मन पराउँछु, त्यो चाहिँ मेरो नम्बर 1मा पर्छ होइन। अरू भनेको चाहिँ मेरो डान्स हो, डान्स एकदम मनपर्छ, त्यो पनि बेली डान्स एकदम मनपर्छ। र अहिले चाहिँ आफ्नो नसोचेको कुरा पनि घुमिरहेको छ कि अहिले चाहिँ म होस्ट गर्छु भनेर 10मा 1 मन पनि सोचेको थिइनँ, अहिले होस्ट गरिरहेको छु र सबैले मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्छ। र टिकटकतिर पनि म तपाईँको हेरेको थिएँ नि भनेर कमेन्ट आउँछ, अनि त्यो देख्दाखेरि एकदमै राम्रो लाग्छ। अनि
ओके, तपाईँलाई हामीले होस्टको रूपमा कति टाइमसम्म देख्न सक्छौँ?
मैले चाहेँ भने देखिरहनुहुन्छ, मैले
तपाईँले चाहने सम्भावना कति छ?
सम्भावना छ, किनभने अहिले मलाई सबैले त्यही रूपमा मन पराइदिनु भएको छ। सायद म गइरहन्छु होला, मैले चाहेँ भने चाहिँ म गरि नै रहन्छु।
गरिरहनुहुन्छ। त्योदेखि बाहेक अरू के गर्नुहुन्छ तपाईँ?
अरू चाहिँ म अब प्रोग्रामहरू गर्छु। अब मेन त मेरो म डान्सबाटै आएको मान्छे हो, डान्स फ्याक्टरबाटै आएको गर्दाले म डान्स त छोड्न सक्दिनँ, डान्स त म गरि नै रहन्छु, बाँचिन्जेलसम्म प्रोग्राम आइन्जेलसम्म गरि नै रहन्छु। मैले देश विदेश पनि प्रोग्राम गरिसकेको छु र अझै पनि डान्सको प्रोग्रामहरू आयो भने चाहिँ म छोड्ने छैन। र होस्ट भनेको चाहिँ अहिले अब मलाई विश्वास गरेर दिनुभएको छ सोनिका साथी, मेरो साथीले दिएको छ र त्यो विश्वास कहिले पनि तोड्ने छैन र उसलाई पनि thank you भन्न चाहन्छु म माथि विश्वास गर्नुभएको।
निकै राम्ररी देखिनु भएको छ होइन? कुन चाहिँ ब्रान्डहरू युज गर्नुहुन्छ प्रोडक्ट
त्यो म ब्रान्ड भन्ने नै हुँदैन, म मेकअप आफै गर्छु होइन।
भनिदिनुहोस् न, कुन चाहिँ युज गर्नुहुन्छ?
म सिम्पल सिम्पल लाउँछु, जे पनि सिम्पल, सबै कुरा मिक्स, किनभने मेरो चाहिँ यो सबै क्रिमहरू चाहिँ मिक्स हुन्छ क्या, त्यही भएर मान्छेले कुन लगाएको क्रिम भन्छ। मेरो चाहिँ म्याकको भयो होइन, कुन कुन क्रिम मिक्स गर्छु क्या, त्यही भएर अलिकति देखेको होला। त्यस्तो ब्रान्डेड त म केही पनि लाउँदैन,
यो ब्रान्डै भन्ने चाहिँ छैन।
ब्रान्डेड भन्ने चाहिँ त्यस्तो हुँदैन। मलाई मन पऱ्यो भने रोडदेखि मलकोसम्म सामानहरू लिन्छु म, त्यो ब्रान्डेड कुनै पनि हुँदैन मेरो चाहिँ। म मन पऱ्यो भने झुन्डाइराखेको बाटोको पनि सामान उठाउँछु म, त्यस्तो ब्रान्डेड भन्ने चाहिँ हुँदैन।
ओके, तपाईँलाई मेकअप गर्न चाहिँ कति टाइम लाग्छ त?
मेकअप गर्नु एक या आधी या डेढ, मलाई धेरै जस्तो आइब्रोमा चाहिँ टाइम लाग्छ, आइब्रोमा टाइम लाग्छ, अरू त लतपत गरिहाल्छ, आइब्रोमा चाहिँ धेरै टाइम लाग्छ।
आइब्रोमा टाइम लाग्छ। ओके, रेखाजी तपाईँको पढाइ चाहिँ कहाँ पुगेको होला?
मेरो पढाइ अहिले ब्याचलर हो, ब्याचलर अहिले रोकिरहेको छ, त्यति हो।
अब कहिले फेरि स्टार्ट गर्नुहुन्छ कि हुन्न त?
स्टार्ट गर्नुपर्छ होला, किनभने जुनै ठाउँमा पनि पढाइ खोजिरहेको हुन्छ, पढाइले गर्दा अलिकति अप्ठ्यारो पाइरहेको हुन्छ पोस्ट आफ्नो पदमा के। अब हामी गर्दै गयो, अब हाम्रो पोस्ट भयो भने पढाइ नै खोज्दो रहेछ, त्यही भएर पढाइ चाहिँ इम्पोर्टेन्ट छ र सकेसम्म पढाइलाई पनि टाइम दिने कोसिस गर्छु।
तपाईँको बेस्ट फ्रेन्ड सोनिकाजी हुनुहुन्छ होइन?
मेरो बेस्ट फ्रेन्ड, मेरो फ्यामिली आज होइन, सिस्टर सबै नै, उसले पनि मलाई धेरै कुराहरूमा हेल्प गरेको छ, सिकाउँछ मलाई होइन, उसले मलाई गाइड गर्छ र एउटा गाइड गर्ने मान्छे चाहिन्छ इन्डस्ट्रीमा जुनै क्षेत्रमा पनि, र उसले चाहिँ मलाई गाइड गरेको छ, म एकदमै खुसी छु त्योदेखि चाहिँ।
सोनिकाको सबैभन्दा मनपर्ने बानी के छ?
हजुर,
सोनिकाको सबैभन्दा राम्रो लाग्ने बानी के छ?
एभ्रिथिङ सबै एकदमै राम्रो छ उसको, नराम्रो भन्ने त कुनै पक्ष नै छैन। उसले हरेक कुरामा हेल्प गर्छ होइन, सबैलाई नै गरौँ बरु आफूलाई जिरो अरूलाई दिउँ भन्ने खालको छ कि ऊ सबै मेन पोइन्ट चाहिँ उही नै हो, एकदमै सपोर्टिभ छ, हेल्पफुल छ, त्यही एभ्रिथिङ बनाउँदा
उसको सोनिकाजीको विकनेस पोइन्ट होइन, जुन कुराले चाहिँ उहाँलाई सधैँ घाटा बनाउँछ भन्ने त्यो टाइपको कुनै फिल गर्नुभएको छ?
होइन। उसको विकनेस पोइन्ट भनेको चाहिँ के हो भने कहिलेकाहीँ ऊ धेरै सोध्छ होइन, कहिलेकाहीँ धेरै सोध्छ अनि ऊ आएर मसँग कुरा सेयर गरेर हामी कहिलेकाहीँ कुरा सेयर गरेर हामी रुने पनि गर्छौँ, किनभने उसलाई कहिलेकाहीँ अब उसले पोजिटिभ गर्नु खोजिरहेको हुन्छ, सबै कुराबाट नेगेटिभ आउँदाखेरि चाहिँ ऊ अलिकति फ्रस्ट्रेसन त्यस्तो हुन्छ कहिले काहीँ मात्रै, तर पनि ऊ त्यस्तो छैन, ऊ एकदमै तपाईँलाई थाहै छ एकदमै स्ट्रङ लेडी हो भनेर। सो उसलाई सधैँ हामी सपोर्ट गर्छौँ
ओके, अब तपाईँ सोनिकाजीको एकदमै घनिष्ठ होइन, फ्यामिली मेम्बर जस्तै हुनुहुन्छ यो हिसाबले होइन।
एकदम।
अहिले बजारमा सोनिकाजी र पारस सरकारको चाहिँ विभिन्न कुराहरू आइरहेको छ नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त अब तपाईँले देखिरहनै भएको छ के के आएको, त्यो न्युजहरूले के के लेखिदिनुहुन्छ।
तपाईँ नजिक भएको नाताले अझ धेरै बुझ्नुहुन्छ नि त, त्यो हिसाबले मैले सोध्न खोजेको।
मैले जतिसम्म चिनेको छु उहाँहरू एकदमै राम्रो साथी हुनुहुन्छ, बेस्ट फ्रेन्ड, एकअर्कालाई रेस्पेक्ट होइन, सरकार सोनिका बिच रेस्पेक्ट छ होइन, त्यही नै हो। अब न्युजमा के के आउँछ त्यो त अब तपाईँले पनि हेरिरहनु भएको न्युजहरू, मैले पनि हेरिरहन्छु, छु, म पनि अन्यनमा छु त्यो के हो न्युज आएको भनेर। तर मैले जब जतिसम्म चिनेको छु उहाँहरू चाहिँ एउटा बेस्ट फ्रेन्ड साथीहरू हुनुहुन्छ।
सोनिकाजीको बर्थडेमा होइन पारस शाहजीले चाहिँ हिराको हार दिनुभयो भनेर भन्नुभएको थियो नि, त्यो साँचो हो?
तपाईँ चाहिँ
त्यो हिराको हारै थियो त?
मलाई के तपाईँले पिटाउनु खोज्नु भएको कि मार्नु खोज्नु भएको कि?
त्यस्तो केही पनि होइन, तपाईँ नजिकको भएको नाताले सोध्न खोजेको।
नजिक त हो होइन, तपाईँले देख्नुभयो होला अब हिराको हार चाहिँ मैले पनि सेतै लगाएको छु, यो पनि हिराको हार होइन होइन। अब देखेको सबै साँचो हुँदैन, अब हिराको हार भनेर भनिएको छ, मलाई पनि थाहा छैन, मैले पनि देख्नु चाहिँ देखेको हो, उसले लगाएको हो, मेरो अगाडि लगाएको, तर के हो कसो हो त्यो मलाई पनि थाहा छैन।
तपाईँले सोध्नु भएन सोनिकाजीलाई यो हिराको हार हो कि होइन भनेर?
मैले सोधिनँ म, किनभने जति बेस्ट फ्रेन्ड मैले त्यसलाई हो के दिएछ भने म त्यस्तो चासो चाहिँ अलिकति लिँदिनँ, चाहिने कामहरूमा चाहिँ हो, अब त्यो नचाहिँदोहरूमा म त्यति चासो राख्दिनँ।
आज नारी दिवस पनि हो होइन, के भन्न चाहनुहुन्छ नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूलाई?
आज नारी दिवसको दिन सम्पूर्ण नारीहरूलाई चाहिँ होइन नारी दिवसको शुभकामना दिन चाहन्छु। अब अगाडि आउने दिनहरूमा जस्तो अब हामी नारीमाथि भएको घटनाहरू फेरि त्यस्तो नदोहोरियोस् भनेर सबैलाई भन्न चाहन्छु र नारीहरूलाई सेफ भएर बस्नु भन्न चाहन्छु। अहिले झन् कोरोना भाइरसको एकदमै हल्ला छ होइन, सो भिडभाडमा नजाने भनेको थिएँ, आज हामी भिडभाडमा छौँ, त्यही नै भन्न चाहन्छु। नारीमा सम्पूर्ण नारीहरूलाई चाहिँ ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु। And thank you so much.
नारीहरू कस्तो हुनु पर्यो?
नारीहरू म जस्तो होइन, नारीहरू कस्तो हुनु पर्यो भन्दाखेरि म डिपेन्ड हुनु पर्यो, अरूमा डिपेन्ड हुनु भएन।
जस्तै लाइक कस्तो?
नारीहरू चाहिँ अहिले त धेरै नारीहरू आफूमा डिपेन्ड भएर अघि बढिरहनु भएको छ होइन, एउटा आफूमा हिम्मत, एउटा आँट लिएर त्यस्तो खालको नारीहरू हुनुपर्छ होइन, एउटा हिम्मतवाली भने जस्तो त्यस्तो हुनुपर्छ, अरूमा डिपेन्ड हुनु भएन। त्यही हामी त्यही भएर हेपिन्छ छोरी मान्छेहरू, त्यही भएर अरूमाथि हेपी नमागियोस्, अन्यायमा नपरोस्, त्यही नै भन्न चाहन्छु। त्यस्तो खालको नारीहरू हुनु।
ओके, लास्टमा के भन्न चाहनुहुन्छ अब?
लास्टमा thank you so much तपाईँहरू आइदिनु भएको छ र यहाँ आज सोनिकाले नयाँ पार्लर ओपनिङ गरेको छ र उसलाई पनि सफलताको शुभकामना। र उसले मलाई 10 बजे सबैभन्दा चाँडो तँ आएछ, तैँले सबै कोर्डिनेट गर्यो भनेको थियो, अलिकति ढिलो भयो, त्यसको लागि चाहिँ रिसाएको पनि होला। I'm so sorry Sonika ma'am.
Thank you.
Thank you so much.